मंगोल परिवर्तन, अबको परिवर्तन, 80% मूलवासी मंगोलहरूको जीवन स्तरमा परिवर्तन भनेर सुरु भएको राजनीतिक यात्रा जालन्धर पाख्रिनज्यूको प्राङ्गणमा हामी आइपुगेका छौँ र यस सँगसँगै आज जालन्धर पाख्रिनज्यूलाई दोसल्ला लगाएर सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले सम्मान गरिसक्नु भएको छ।
तिरिरी मुरली बज्यो एमएनओ गीतको भाकैमा,
र यस क्रम सँगसँगै आज हामीले मंगोल रिसर्च सेन्टरको आयोजनामा अथवा मंगोल रिसर्च सेन्टरको निर्माणमा जालन्धर पाख्रिनको आवास सम्पन्न भइसकेको छ।
इलामे मङ्गोलको पाखैमा।
यसै सँगसँगै अबको पालोमा उहाँलाई हामीले यो निवास, यो घर हस्तान्तरण गर्दैछौँ।
तिरिरी मुरली बज्यो एमएनओ गीतको भाकैमा, इलामे मङ्गोलको पाखैमा।
यसका लागि हाम्रो बिचमा आजका आदरणीय व्यक्तित्व सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यू हाम्रो बिचमा हुनुहुन्छ।
छङछङ छङछङ गर्छ इलामको खहरेहरू,
उहाँले आजको यो आवास निर्माणको उहाँलाई आवास हस्तान्तरण गर्दै हुनुहुन्छ र जुन रूपमा आजको यो घरको मूल ढोकामा रिबन काटेर उहाँलाई चाहिँ आजका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले यो घर हस्तान्तरण गर्दै हुनुहुन्छ।
एमेनो गीतको भकैमा, इलामे मङ्गोलको पाखैमा। तिरिरी मुरली बाज्यो है,
यहाँहरू सम्पूर्णले सम्मानका साथ उहाँहरूलाई सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले रिबन काटेर आजको यो ऐतिहासिक कार्यक्रमको समयमा जालन्धर पाख्रिनज्यूको आवास हस्तान्तरण गर्दै हुनुहुन्छ।
दर्शकवृन्द, यहाँ देखिराख्नु भएको छ आज मङ्गोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूद्वारा कार्यक्रम भइरहेको
तसर्थ यहाँहरू सम्पूर्णले सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल ल
लामो समयपछि जालन्धर पाख्रिनज्यूले उठिरहनु भएको यो क्रमबारे जानकारी गराउँछु।
दुःख त हाम्रो साथी हो, सुख त आउँछ जान्छ है।
आज
दुःख त हाम्रो साथी हो, सुख त आउँछ जान्छ है।
महत्त्वपूर्ण समयमा सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यू उपस्थित हुनुभएर उहाँको आवास हस्तान्तरण गरिराख्नु भएको छ।
अस्तित्वविहीन भइयो भने
यो समय महत्त्वपूर्ण समय हो, यो समय संकटपूर्ण हो, एउटा महत्त्वपूर्ण मानवको रूपमा उपस्थित छ।
व्यर्थैमा रुनु पर्ला है।
तसर्थ यहाँहरू सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अस्तित्वविहीन भइयो भने व्यर्थैमा रुनु पर्ला है।
ताली।
सँगसँगै सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट यो घर हस्तान्तरणको महत्त्वपूर्ण हस्तान्तरण
हाई, फाइनली घर हस्तान्तरण गरिसकेका छ भइसक्यो क्या हो है। सबैजनालाई अब धेरैजनाले हेरिरहनु भएको छ। ए मंगोल भिजन पत्रिकामा सम्पूर्णलाई स्वागत छ। आज मंगोल नेसनल अर्गनाइजेसनको अग्रज व्यक्तित्व कर्मठ कार्यकर्ता हाम्रो प्रेसिडेन्टज्यूको कर्मठ कार्यकर्ता जालन्धर पाख्रिनज्यूलाई आवास निर्माण गरिसकेका छौँ।
हुँदैछ।
तपाईँले दृश्यमा देखिराख्नु भएको छ भिडियो मार्फत।
सहयोग गर्दै आएको छ।
ल भनिसकेँ।
र यस सँगसँगै हामीले सङ्गठनका महत्त्वपूर्ण व्यक्तित्व सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको बाहुलीबाट यो आजको ऐतिहासिक कार्यक्रम मार्फत उहाँलाई आफ्नो आवास हस्तान्तरण गर्नुभएको छ।
उहाँ चाहिँ एकदमै भावुक बन्नुभएको छ, खुसी हुनुभएको छ।
यो क्रम सँगसँगै जालन्धर पाख्रिन दोलखाको इतिहासमा मात्र नभएर देशकै इतिहासमा एउटा मेरुदण्ड बनेर बसेको, एउटा शक्तिशाल बनेर बसेको एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँले सिकाएका पाठहरूले तपाईँ हामी अहिले अगाडि बढिराखेका पाइलाहरूमा उहाँहरूको त्यो इतिहास भेट्न सकिन्छ, उहाँले देखाएको बाटो देख्न सकिन्छ।
अगाडिबाट
र हामी इन्द्रमुस्त अन्धकारमा पनि कतै कतै हामी हिँड्दैछौँ भने हामीले नदेखेका ती खुसीका रातहरूमा पनि बाटो पहिलाउन सक्ने ठाउँ जुन मंगोल नेसनल अर्गनाइजेसनले तपाईँ हामीलाई दिइराखेको छ, त्यो ठाउँमा उज्यालो प्रकाश पार्नको लागि केही न केही मात्र नभएर लामो समयसम्म एउटा ठुलो योगदान पुर्याउनु भएका व्यक्ति जालन्धर पाख्रिनज्यूलाई आज सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट एवं आजका प्रमुख अतिथिज्यूले दोस्रोला लगाएर सम्मान गर्नुभएको छ। सँगसँगै हिजो खुल्ला आकाशमा रहेर एउटा चरी बनेर देशका 80% मूलवासी मंगोलहरूका लागि घर घरमा पुग्नुभयो र आज सङ्गठनका महत्त्वपूर्ण नेता कार्यकर्ताहरू एउटा चरी बनेर फेरि उहाँको घरमा फर्किएर तपाईँले हिजो पुर्याउनु भएको योगदानले गर्दाखेरि आज हामी फेरि तपाईँको घरमा उडेर आउन पाएका छौँ भनेर भन्ने बाटो देखाइदिनु भएको छ। त्यो बाटोको लागि पनि जालन्धर पाख्रिनज्यूलाई धेरै धेरै नमन, धेरै धेरै धन्यवाद। तपाईँका जुन पाइलाहरू छ त्यो पाइलाहरूभित्र हाम्रा पच्चापहरू पनि हामीले भेटाउने गर्छौँ। हामीले हिँडेका बाटोहरूमा कतै जुत्ताका पाइलाहरू, कुनै बाटोका पाइलाहरू, पैतालाका पाइलाहरू देख्यो भने कतै जालन्धर पाख्रिनको बाटो जुन पाइलाहरू हुन् कि भन्ने ठाउँसम्म हामी आइपुगेका छौँ। यो बाटो बनाइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजका प्रमुख अतिथि सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूले यहाँलाई आवास हस्तान्तरण गरिसक्नु भएको छ। यो सँगसँगै यहाँले देख्नुभएको हिजोको त्यो 80% मूलवासी मंगोलहरूको भविष्य आज तपाईँ हाम्रो बिचमा तपाईँको मात्र होइन, तपाईँको 80-90 वर्षको आमाले देख्नुभएको त्यो इतिहास सँगसँग हामी जोडिन पाएका छौँ। आज एउटा वृद्ध अवस्थामा कान नसुन्ने र आँखा नदेख्ने अवस्थामा हामीले तपाईँको आमालाई भेटेर एउटा योद्धालाई जन्माउने आमालाई हामीले भेट्न पाएका छौँ। यो पनि हाम्रो लागि अति नै महत्त्वपूर्ण र अति नै महत्त्वपूर्ण सँगसँगै हाम्रो इतिहासका पानाहरूमा फेरि एउटा थप्ने ठाउँ हामीले पाएका छौँ भन्ने कुरा म यहाँहरूको बिचमा जोड्न चाहन्छु। र सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूले आज महत्त्वपूर्ण कार्यक्रम मार्फत यहाँलाई जुन आवास हस्तान्तरण गरिसक्नु भएको छ त्यसका लागि पनि म यहाँहरूलाई आभार प्रकट गर्दै म फेरि पनि अब कार्यक्रमको नियमलाई म पछ्याउन चाहन्छु।